Back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग म फेरि पनि आइसकेँ। के भन्ने के भन्ने? आज चाहिँ मेरो छोरो रिसिनु भएको छ बिहानबाट। उहाँ चाहिँ स्कुल जान खोज्नु भएन। मम्मीको माथि आमाको घर जाऊँ मात्र भनिराख्नुपर्छ एकरो। अब उहाँलाई चाहिँ के गर्ने हो? स्कुल टिचरलाई भन्ने हो कि फोन गरेर अब के भन्नुपर्छ? उहाँले आजभोलि यस्तै गर्नुहुन्छ स्कुल जाने बेलामा। म चाहिँ अहिले 9 बजीतिर भ्लग स्टार्ट गरिराखेको छु बिहान उठेर। अब बिहानमा त भ्लग स्टार्ट गर्न पाउँदिनँ म। अब बेला उठ्छु, त्यसपछि पूजा सुजा गर्न पऱ्यो, बाबुलाई पढाउनु पऱ्यो, खाना बनाउनु पऱ्यो, सबले गर्दा म भ्लग स्टार्ट गर्न भ्याउँदिनँ। यति बेला नै हो म भ्लग स्टार्ट गर्ने भनेको चाहिँ। अब त्यही हो, अब चाहिँ स्कुल जान रेडी हुन पऱ्यो। बाबुले अब टाइम हुँदैछ। What is your name? अनि what is your father's name? हजुरको पापाको नाम के हो? प्रकाश। प्रकाश हिमाल। अनि हजुरको मम्मीको नाम के हो? महिमा सेन्चुरी। अनि हजुर कति क्लासमा पढ्नुहुन्छ? नर्सरीमा। अनि कति वर्ष पुग्नुभयो? 3। अनि हजुर अहिले कहाँ हिँड्नुभएको? चोक भने स्कुल। अनि ल अब भन्नु त्यो राइम्स भन त। स्कुल हिँड्ने बेलामा रुन हुँदैन भन।
गमलामा फुल छ होला भन्नुहोस् न।
अब हजुर गुड गर्ल हो कि ब्याड गर्ल हो? कस्तो गुड गर्ल? स्कुल हिँड्दा घडी लाउन कसले भन्यो? टिचरले कि मम्मीले? टिचरले। हेलो एभ्री वान भन। हेलो एभ्री वान भन। टिचर। हेलो एभ्री वान भन।
जान्दिनँ के मैले त्यति भन भन न।
By by गर।
Bye bye.
अब अर्को भिडियोमा भेटौँ ल भन।
अर्को भिडियोमा भेट्ला।
भोलि भेट्छु ल भन। बाई बाई गर।
Bye bye.
म चाहिँ अहिले चोकतिर जान लागेको छु एक्लै। घाम चढिरहेको छ, यस्तो घाम चढ्यो अहिले। यस्तै अब त भर्खर सुतेर आएको, साथी सही पनि होइन। अनि उसो के राखेको छ त्यो फेरि अब जानु पऱ्यो। आज चाहिँ मेरो सिस्टरको बर्थडे, महिमाको ह्याप्पी बर्थडे टु you.
साह्रै मिठो गाउनुभयो। जजेस।
जन्मदिनको धेरै धेरै शुभकामना मेरो दिदीलाई।
गङ्गा माता, आज त तपाईँ अर्कै धारमा बग्नुभयो नि त।
त्यही हो, अब चाहिँ उसलाई चाहिँ बर्थडे सरप्राइज दिन भनेर हामी चाहिँ चोकतिर जान लागेको छौँ।
उसले यो गीत यतिको न्याय गरेर गाउँछ होला भन्ने चाहिँ साँच्चीकै मलाई लागेको थिएन, तर I am so happy.
अब केकहरू ल्याउनु पऱ्यो। ऊ चाहिँ अहिले
Thank you ma'am.
खेतमा गएको हो।
गङ्गाले चाहिँ आफूलाई यस्तो बनाएको हो यो गीतको लागि।
म खासै सन्चो थिएन, त्यही भएर म चाहिँ घरै बसेँ। ऊ चाहिँ खेतमा जान लागेको छ।
हजुरकै लागि लेखेको हुनुपर्छ कि यो गीत?
भाउजू आउनुभएको उताबाट चाहिँ, त्यही भएर हामी चाहिँ अब भाउजू र म भएर अब केक लिएर आउँछौँ।
यो गीत विशेष मेरै लागि लेखेको हो।
अब उसलाई चाहिँ सरप्राइज दिन पर्यो।
बिहा गरिसकेको 2 वर्ष बाद
अब एकछिनमा भेटौँ त्यही नै हो अहिलेको लागि
हजुर।
त्यति बेला ममा सीमित भएर लेखियो।
चाहिँ। हिँड्नु होला एक्लै।
वाउ।
तर त्यो गीत गाना कम्पोज भएपछि मलाई सुनाउँथ्यो। मलाई यो पक्ष मन परेन।
भइसक्यो फोकस। हाम्रो birthday girl, happy birthday to you, happy birthday to you.
पुराना
के पऱ्यो त्यति पुग्छ।
Happy birthday to you, happy birthday to you.
खै हाम्रो मन्दीप के?
Mahima, happy birthday to you. Happy birthday to you. Happy birthday to you.
त्यस्तो नाच्नु भयो, त्यस्तो कुद्नु भयो, त्यस्तो गाउनुभयो र त्यसमा पनि तपाईँले कति हिसाबको चाहिँ गाउन महसुस गर्नुभयो र हाम्रो देशको national hero, एकदमै आइकनिक है, प्रेमी प्रेमिकाले गाउने गीत हो।
Happy birthday to you, Mahima. Happy birthday to you. Happy birthday to you.
आज
छोले पुगेको छ नि त।
Happy birthday to you.
कस्तो लाग्ने गोपालले गोपाल भन्दा हामीलाई चाहिँ कस्तो लाग्ने कि उसको त भिनाजु भन्ने।
पख न यहाँ। आँखाले खाना आफू।
अहिले ग्लोबल सिङ्गिङको सन्दर्भमा सबभन्दा पहिला त मैले
Happy birthday to you.
तपाईँले
Oh my God. To you.
गङ्गाले गाउँदाखेरि मैले त अघि नयाँ नै एउटा यो चोखो तिमीको भनेकी गरेँ मैले।
जाऊ जाऊ।
के टाउकोमा।